Nepali Siksha, when you know better you do better.
नमस्कार सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। यो हो हामी पढ्ने लेख्ने सिक्ने ठाउँ नेपाली भ्युज। र आज म फेरि पुनः प्रोफिट लसको एक्सर्साइज लिएर उपस्थित भइसकेको छु। सो अब हामी लागौँ एक्सर्साइजतर्फ। यो यस्तो किसिमको क्वेसन दिएको छ। Shopkeeper bought two radios for Rs 1600. He sold them to gain 10% on one and lost 10% on the other. Calculate his gain or loss percent in this transaction if the selling price of both radios are the same. अब भन्न खोजेको के छ यहाँ, एउटा सपकिपरले दुईटा रेडियो किन्यो, कतिको दरले होइन भने दुइटै रेडियोको दाम चाहिँ कति छ यहाँ 1600 छ। र he sold them to gain 10% र उसले प्रोफिट चाहिँ 10% कमायो कतिमा, एउटा रेडियोमा, and loss 10% on the others, अनि कि 10% अर्को रेडियोमा चाहिँ के गर्यो भयो। र calculate his gain or loss percent in this transaction if the selling price of the both radio are the same. जब कि त्यसको सेलिङ प्राइस दुईटै रेडियोको सेम हुन्छ भने उसको गेन अर लस पर्सेन्ट निकाल्न भनिरहेछ। सो यहाँ given total cost price of two radios equals to कति दिएको छ Rs 1600. So CP अनि cost price of one radios let गरौँ हामी यसलाई CP1 equals to RSX cost price of another radios CP2 equals to RS 1600 minus X गर्नुपर्छ हामीलाई। सो फर फर्स्ट रेडियो, पहिलो रेडियोको निकाल्नु पर्यो हामीलाई। पहिलो रेडियोमा के भनेको छ, गेन 10% भनेको छ। गेन 10%, गेन भन्नाले के भइहाल्छ, profit percent is equal to 10%. Here given SP1 is equal to CP1 plus profit percent of CP1. So CP1 हामीले कति मानेको छ यहाँ X, र X plus profit percent कति छ 10% into X, CP1 X छ। सो X plus 10% ले हामीले चाहिँ केमा कन्भर्ट गर्यो भने, के भन्छ एमाउन्टमा कन्भर्ट गर्यो भने त 10 बाई 100 गर्नुपर्छ इन्टु X भनेको X 10x। र एलसिएम लिँदाखेरि यहाँ कति हुन्छ 100 हुन्छ। र 100 हुन्छ भने यहाँ चाहिँ हामीले यहाँ चाहिँ 1 छ यसको डिनोमिनेटरमा चाहिँ, अनि 100ले मल्टिप्लाई गर्यो भने 100 पुग्छ। अनि ब्यालेन्स गर्नलाई हामीले के गर्नुपर्छ, माथि 100ले मल्टिप्लाई गर्नुपर्छ भने 100x plus 10x हुन्छ। So equals to 100x plus 10x भनेको 110x by 100 हो है। यहाँ एउटा एउटा जिरो क्यान्सल भयो भने कति भइहाल्छ 11x by 10। So यो भयो हाम्रो इक्वेसन 1 है। अर्को हामीले फर सेकेन्ड रेडियो यसमा चाहिँ हामीले चाहिँ के भन्छ घाटा भएको छ, loss percent equal to 10% दिएको छ हाम्रो। र given SP equals to SP2 equals to CP2 minus loss percent of CP2. So यहाँ हेरौँ हामी P2 is equals to CP2 भनेको कति छ हाम्रो? 1600 माइनस x है, र माइनस लस पर्सेन्ट भनेको 10% हो, 10% बाई 100 इन्टु के गर्नु पर्यो? CP2 भनेको यही हो, 1600 माइनस x यति भइहाल्छ हो, equals to 1600 minus x minus यो 0 0 क्यान्सल, हाम्रो भनेको 1 बाई 10 मल्टिप्लाई गऱ्यो भने 1600 माइनस x by के भइहाल्छ? 10 हुन्छ। र एलसिएम लिँदाखेरि हाम्रो यहाँ चाहिँ के हुन्छ? 10 हुन्छ। र 10 चाहिँ ब्यालेन्स गर्नुको लागि हामीले चाहिँ के गर्नु पऱ्यो? माथि 10ले मल्टिप्लाई गर्नु पऱ्यो, 10 into 1600 minus x र माइनस 1600 है, यहाँ चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। Minus plus minus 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 plus x है। सो इक्वल्स टु यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 16,000 plus minus minus 10 into x भनेको 10x minus 1600 plus x by 10 equals to यतिबाट हामीले यतिलाई चाहिँ सब्ट्र्याक्ट गऱ्यो भने, यानि कि 16,000बाट 1600लाई सब्ट्र्याक्ट गऱ्यो भने 1 यति आउँछ हाम्रो, 14,400 हुन्छ। र माइनस 10 एक्सबाट एक्स गरायो भने माइनस 9 एक्स बाई कति हुन्छ? 10। यो भयो हाम्रो दोस्रो इक्वेसन है। Equating both 1 and 2 equation according to question given SP1 equals to SP2 हुन्छ है। SP1 भनेको हाम्रो कति छ यहाँ हेर्नु त, इक्वेसन 1 मा SP1 11x by 10 equals to SP2 भनेको कति छ इक्वेसन 2 मा? SP2 14,400 minus 9x by 10। So अब हामी यता साइड यो साइड हेरौँ है। ठिक छ। अब यहाँ चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, यो 10 छ जसलाई चाहिँ हामी यो साइड लगायो भने के हुन्छ, यो डिभाइडमा छ, यो साइडमा चाहिँ नेक्स्ट साइड लगायो भने के हुन्छ, मल्टिप्लाई हुन्छ। So 11x by 10 into 10 equals to बाँकी भनेको 14,400 minus 9x है। यो कसरी आयो भनेर यो 10 डिभाइडमा छ, नेक्स्ट साइड गयो भने के हुन्छ, मल्टिप्लाई हुन्छ र मल्टिप्लाई गरे बाँकी भनेको 14,400 minus 9x। So अब हामीले यो 10 यो 10 क्यान्सल भयो है। 11x equals to 14,400 minus 9x। Clear छ? यो र यो लाइक टर्म छ है, त माइनस 9x छ भने यो नेक्स्ट साइड आयो भने के हुन्छ, प्लस 9x भइहाल्छ। 11x plus 9x equal to 14,400 हुन्छ। सो 11x plus 9x गऱ्यो भने कति हुन्छ, 20x equals to 14,400 हुन्छ है। अब यो 20x चाहिँ के हो, यो मल्टिप्लाई फर्ममा छ, 20 इन्टु एक्स। सो 20लाई चाहिँ नेक्स्ट साइड गऱ्यो भने यो मल्टिप्लाई छ भने नेक्स्ट साइड गऱ्यो भने के हुन्छ, डिभाइड हुन्छ। So x equal to 14,400 divide 20। अब हामीले 20ले 14,400 डिभाइड गऱ्यो भने x equals to कति हुन्छ, RS 720 हुन जान्छ है। सो देयरफोर CP1 भन्नाले लेट गरेको थियो हामीले कस्ट प्राइस अफ वान रेडियोको, त वान रेडियोको CP1 भनेपछि कति हो, CP1 equals to RS 720 है। त्यस्तै गरी cost price of another रेडियोसको यानि कि CP2 को कति छ भ्यालु, 1600 minus x है। त 1600 माइनस एक्स भनेको कति भ्यालु आएको छ? 720 है। इक्वल्स टु सेप्ट्र्याक्ट गऱ्यो भने कति हुन्छ? 880 हुन्छ है सिपी टूको भ्यालु। ठिक छ। अब हामीले यहाँ चाहिँ के गर्नुपर्छ? Total cost price of two रेडियोको दिएको छ भने हामीले चाहिँ के निकाल्न सक्छौँ? अब यतिबाट एक्सको भ्यालु आइसक्यो हाम्रो भने हामीले दुइटै रेडियोको एसपी निकाल्न सक्छौँ। Here SP of two radios equals to 2 into equation दुईटाबाट कुनै जुनसुकै लेख्दा हुन्छ, तर हामीले बेस गरी बढी गरी चाहिँ सानो लिँदा हुन्छ। SP 1 11 x by 10 गर्नु होला, 11 x by 10 equals to 2 into 11 into x को भ्यालु कति आएको छ अहिले? यहाँ छ 720 अनि डिभाइड 10 गर्नु, यो 0 0 क्यान्सल र 2 इन्टु 11 इन्टु 72 गऱ्यो भने आरएस 1584 आउन जान्छ है। यति भइसके पश्चात अब हामीले चाहिँ ध्यान दिनुपर्छ, यहाँ चाहिँ प्रोफिट भयो कि लस भयो त्यो ध्यान दिनुपर्छ। त हाम्रो सिपी चाहिँ कति छ? टोटल सिपी 1600 र हाम्रो यो एसपी भनेको टोटल एसपी कति हो? दुई रेडियोको 1584। हेर्दाखेरि चाहिँ ग्रेटर कुन छ? सिपी छ। CP is greater than SP है। जब सिपी चाहिँ एसपी भन्दा ठुलो हुन्छ भने के हुन जान्छ? लस हुन जान्छ। सो हामीले डाइरेक्ट लस फर्मुला, लस पर्सेन्टको फर्मुला लगाएर चाहिँ के गर्न सक्छौँ? बनाउन सक्छौँ। Loss percent is equal to लसको formula यहाँ लगाउनु होला, CP minus SP by CP गरिदियो भने यो हाम्रो के भइहाल्छ? लस पर्सेन्टको फर्मुला आउँछ। अर्थात् सिपी माइनस एसपी भनेको के हो? लस एमाउन्ट हो होइन। अब हामीले भ्यालु पुट गर्नु पर्यो। सिपी भनेको कति छ यहाँ? 1600, 1600 minus SP भनेको 1584, 1584 by 1600 छ सिपी हाम्रो इन्टु 100%, 0 0 क्यान्सल र 1600बाट 1584 सब्ट्र्याक्ट गऱ्यो भने कति हुन्छ? 16 by 16% equals to 16 भन्दा 16 कट्छ हाम्रो, 1% के आइहाल्छ? एन्सर हुन्छ। सो हेन्समा हामीले लेख्नु होला यहाँ loss percent of shopkeeper is 1%। यो फाइनली हाम्रो के भयो? एन्सर भयो। सो तपाईँले यो भिडियोमा चाहिँ है यो भिभिआई क्वेसन चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो, क्वेसन पनि बुझ्नुभयो, निकाल्ने तरिका पनि बुझ्नुभयो होला। सो यसरी नै यस्तो क्वेसन आएमा चाहिँ यसरी नै बनाउनु होला, केही गाह्रो खासै छैन है। र यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सब्सक्राइब र नजिकै रहेको बेल आइकन टच गरी हामीसँग जुड्न सक्नुहुन्छ। र एउटा कुरा अझै के रहेछ, तपाईँलाई चाहिँ यस्तो क्वेसनहरूमा चाहिँ केही समस्या आयो भने अथवा कुनै समस्या आयो भने कमेन्ट बक्समा कमेन्ट गरी क्वेसन पनि हाल्न सक्नुहुन्छ अथवा तपाईँको आफ्नो समस्या गुनासो पनि लेख्न सक्नुहुन्छ। र त्यो समस्याको जुन क्वेसन हाल्नु भएको छ त्यो क्वेसनको सोलुसन म पक्कै गर्ने नै छु यो भिडियो मार्फत। सो अहिलेलाई धन्यवाद।
Nepali Siksha, when you know better you do better.